कमान्डर 101 छन्,
को देख्नुहुन्छ त 101 कमान्डर?
101 छन्। मैले यो विषयमा पहिले पनि भनिदिएको छु होइन, धेरै किन दोहोऱ्याउनु, फेरि खनालले एउटै मात्रै कुरा भनौँ भन्छन्। 101 छन् कमान्डरहरू
ज्ञानेन्द्र शाहले बालेन शाह रोज्दैछन् भनेर भन्ने छ कि?
होइन। अब यो यस्तो छ, बालेन पनि तपाईँको मुताको न्यानो मात्रै हो, कुरा बुझ्नु भएन। यो रवि छाने अनि चाहिँ तपाईँको चाहिँ बालेन्द्र शाहहरू अनि अर्को एउटा चाहिँ जुम्लातिरको चाहिँ ज्ञानबहादुर भन्ने, अब यस्ता अराजक चाहिँ नि भिडको चाहिँ पछाडि लागेर त खै हुन्छ जस्तो लाग्दैन मलाई। दुर्गालाई कस्तो भने यहाँ त गोली चलिरहेको छ नि त, टियर ग्यास हानेको छ, मर्ने चाहिँ नि डर भयो दुर्गालाई। प्रत्येकले चाहिँ नि आफ्नो जिउ र धनको चाहिँ नि तपाईँको चाहिँ सुरक्षा गर्न पाउने नैसर्गिक अधिकार दुर्गाले प्रयोग गरेको छ नि।
वैशाख 1 गतेको पूर्व सन्ध्यामा पूर्व राजा ज्ञानेन्द्र शाहले शुभकामना वक्तव्य जारी गर्नुभयो। तिनकुनेको घटनालाई लिएर उहाँ एकदमै दुखी छु भनेर भन्नुभयो। होइन, महाराजलाई देशमा घटिरहेको घटना अलिक ढिलो पुग्दो रहेछ होइन? 15 दिन अगाडि घटना घट्यो, 15 दिन पछाडि मात्रै दुःख व्यक्त गरेको छु।
हजुर हजुर,
सूचना ढिलो पुग्दो रहेछ महाराजलाई घटिरहेको घटनाको। के हो यस्तो?
सूचना ढिलो पुगे होइन, राजालाई अपडेट हुन्छ सबै। र एउटा नियम के छ भने राजाले जति बेला पाए त्यति बेला प्यार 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 बोल्ने होइन, हरेक कुराको एउटा समय हुन्छ, त्यो समयमा बोल्ने हो कि। त्यो भए हुनाले दुःख त त्यति बेलै लाग्यो हो। जति बेला चाहिँ एकपल्ट इराकमा कति 12 जना नेपाली, निर्दोष नेपालीको चाहिँ हत्या गरियो नि त, त्यस पछाडि आक्रोशित भिडले मस्जिदहरू पनि तोडफोड गरे। त्यो तपाईँलाई याद होला, नारायणहिटी दरबारको ठ्याक्कै नाकैमा छ नि त जामे मस्जिद, काश्मीरी जामे मस्जिद होइन, त्यहाँ आक्रमण हुँदाखेरि त्यहाँका चाहिँ नि मुसलमान गुरुहरूलाई दरबारमै बोलाएर मुटुमै चोट परेको छ मलाई भन्ने किसिमको चाहिँ नि अभिव्यक्ति तपाईँहरूले संसार जगतमा सुन्नुभयो होला। भनेपछि राजा त्यही वर्ष राजा सबैको साझा भनिन्छ नि त। जस्तो राजालाई विभिन्न आरोप लगाउनेहरू जो सत्तासीनमा छन्, जो चाहिँ नि अब अर्को चाहिँ नि तपाईँको चाहिँ नि बन्दैछ होइन गठबन्धन, ओलीले नै भन्नुहुन्छ गठबन्धनलाई ठगबन्धन भन्छन् भनेर हँसाउनु पनि हुन्थ्यो, उहाँको कामै त्यस्तै त्यस्तै हो होइन। भनेपछि राजालाई समर्थन गर्नेहरूको पनि राजा र राजाको चाहिँ कटु आलोचना गर्नेहरूको पनि राजा, हिन्दूको मात्रै उहाँ राजा होइन नि त, मुसलमानको पनि राजा। यो चाहिँ देशमा भएका 126 जात जाति, 123 भाषाभाषीहरू सम्पूर्णको चाहिँ राजा हो कि। त्यो भए हुनाले राजाले चाहिँ शास्त्रले नै भन्छ, राजाले चाहिँ त्यो जति बेला पाए त्यति बेला बोल्नु हुँदैन, हरेक कुरोको एउटा चाहिँ समय आउँछ, त्यो समयमा बोल्ने हो
होइन, देशमा जेसुकै होस् बोल्नु हुँदैन, समय एउटा निश्चित समय कोर्नुपर्छ होइन?
होइन। प्यार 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 बोल्दै जाने होइन नि त, मौनमा नि शक्ति हुन्छ नि।
अब जस्तो नि तिनकुनेको जुन खालको घटना घट्यो, आगजानी भयो, दुईजना मान्छे मरे, मारिए, मरे। अब त्यहाँ राजावादीहरू चाहिँ के भन्छन् भनेदेखि घुसपेट भयो, घुसपेट भयो भनेर भन्थे। तर स्वयं राजावादीहरूले नै आगो लगाएको केही भिडियो क्लिपहरू सार्वजनिक भइसके पछाडि चाहिँ राजावादीहरू अलिक मत्थर भएको छन् नि होइन?
मैले पनि हेरेँ होइन, म
राजा आगो लगाउने त राजावादीहरू रहेछन् नि होइन? अराजक त गतिविधि त गराएर रहेछन् नि होइन राजावादीले?
अब होइन त्यो भिडियो फुटेजले गर्दा एउटा कुरो के चाहिँ राम्रो भयो भने जो हिरासतमा रहेकी छन् एकजना बहिनी एन्डी कुँवरवाला, अनिता कुँवर काभ्रेको होइन, ती बहिनीलाई अलिकति राहत हुने भयो कि अब, किनभने आगो लगाउने त अरू नै देखियो नि त फुटेजमा, उनी त बिचरा कैद गरेर गएर छिन्, त्यो हिसाबले उनले पनि रिहा हुने अवसर चाहिँ पाउने भइन् कि।
त फेरि आगो लगाउने त्यहाँले पनि भिडियो हेर्नु होला, राजावादी नै
त्यो के तारा राजावादी भन्ने भाइ हुन् ती होइन, चिन्छु ती भाइलाई मैले। अर्को चाहिँ को हो म होइन, यी अराज होइन, मैले त के भनेको छु भने यसरी चाहिँ नि अर्काको निजी सम्पत्तिमा जो कोहीले, चाहे राजावादी हुन्, चाहे खाजावादी हुन्, चाहे जुनसुकै वादी हुन्, यसरी चाहिँ नि गैर जिम्मेवारी ढङ्गले चाहिँ नि तपाईँको चाहिँ नि कानुनलाई नै हातमा लिएर अर्काको सम्पत्ति, निजी सम्पत्ति मात्र होइन सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने, आगजनी गर्ने, तोडफोड गर्नेहरूलाई त अब अहिले मानव अधिकार आयोग के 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 भन्छ होइन, यदि मिल्थ्यो भने चाकाको बोसो झर्ने गरी हान्नु भन्छु म चाहिँ, पाइँदैन त्यसरी।
अनि कति अराजक भएको के राजावादीहरू हेर्नु त, घरमै आगो झोस्ने।
कम दुःख होइन, ती त त्यो त घुसपैठिया भनेर जुन चाहिँ नि राज संस्था पक्षधरहरूले भनिरहेको छ नि त, मलाई जहाँसम्म लाग्छ यो एउटा, त्यही भएर मैले बारम्बार एउटा प्रश्न के उठाएको छु भने निष्पक्ष छानबिन गरौँ न।
त्यस्तो हिसाबले राजा आउँछन् त नेपालमा, त्यस्तो अराजक आन्दोलन गरेर।
सरकारले 5 जना मान्छे दियोस्, सरकारी पक्षबाट 5 जना हुन्, नागरिक स्तरबाट 5 जना र एकजना तटस्थ व्यक्ति, ल गरौँ न त छानबिन। अनि ती जो चाहिँ राजाको चाहिँ तपाईँको ट्याटो चाहिँ बाँध्नेहरू, त्यो टी सर्ट लगाएर चाहिँ त्यो आगजनीमा उत्रिनेहरू होइन, तिनीहरू दोहोरो भूमिकामा पो छन् कि भनेको त्यस्तै व्यक्तिहरूलाई तपाईँको चाहिँ के छ भने सरकार पक्षले पनि ल है तिमीहरू चाहिँ के छ भने शल्यको भूमिका निर्वाह गर भने जस्तो कि, जस्तो महाभारतमा चाहिँ पाण्डवका मामा हुन्, नकुल सहदेवका मामा शल्य पाण्डवको पक्षमा लडाइँ गर्न आए, पछि दुर्योधनको पक्षमा गए कि, र त्यहाँको चाहिँ शत्रु पक्षको फौजको चाहिँ सूचना चाहिँ उनले चुहाउँथे। भनेपछि त्यस्तै सेनाको भाषामा यसलाई फिफ्थ कोलमिस्ट भन्छ कि, उतैपट्टि जाने सूचना चाहिँ ओहोर दोहोर गर्ने कि, त्यो हिसाबले चाहिँ यिनीहरू चाहिँ परिचालित भएका हुन् कि, त्यो पनि छानबिन गरौँ न। राजाको चाहिँ तपाईँको टी सर्ट लाउँदैमा, राजाको यहाँ ट्याटु चाहिँ गर्दैमा होइन, त्यो त्यसरी चाहिँ पूर्णतया यिनीहरू राज संस्था पक्षधर हुन् भन्न चाहिँ म चाहिँ सक्दिनँ
जस्तो समग्रमा नि वैशाख नयाँ वर्षलाई जसरी शुभकामना सन्देश महाराज, तपाईँहरूको शब्दमा महाराजले जे व्यक्त गर्नुभयो, समग्रमा यसलाई चाहिँ कसरी बुझ्नुभयो यहाँले?
होइन। यसमा त के छ त,
82 साल नेपाली जनताका लागि यादगार वर्ष बनोस्, परिवर्तनको वर्ष बनोस् भनेर उहाँले जो भन्नुभयो,
बन्दैछ। त्यो समयको हामी करिब करिबै छौँ।
कसरी बन्दैछ 82 साल?
र तपाईँले विचार गर्नुहोस्, त्यहाँ अरू दायाँ बायाँ कुरो छैन। कसैलाई गाली गलोज सुन्नुभयो, कसैलाई चाहिँ नि आरोप प्रत्यारोप केही छ, आग्रह पूर्वाग्रह केही छ? हामीलाई चाहिँ नि यो देश बिगारे या भान्ने काम भने त तपाईँको 7 सालदेखि अहिलेसम्म हेर्दाखेरि सुरुमा बिगारेकै बिपीको समाजवाद भन्छन्। समाजवाद भनेको के हो परिभाषा नै थाहा छैन। आफ्नो चाहिँ राष्ट्रको अस्तित्व अरूलाई चाहिँ सुम्पिनु नै यिनीहरूले समाजवाद भनेर व्याख्या गरे, हामीले त्यही पत्याइदियौँ। त्यस पछाडि चाहिँ मार्क्सवाद र लेनिनवाद भन्दै आए। मार्क्सको र चाहिँ लेनिनको के चाहिँ यहाँ चाहिँ होइन योगदान के छ यो मुलुकमा? अनि 52 सालदेखि माओवाद भन्दै चाहिँ उग्र गरे, यो तपाईँ हामीलाई छर्लङ्ग छ भनेपछि यी कुन कुन वादले चाहिँ नेपाललाई चाहिँ होइन राम्रो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि नेपाली जनतालाई स्वदेशमै बस्ने वातावरण कहाँ सिर्जना गरे त? यी कुनै वादले गरे त गरेन नि। त्यसो भए हुनाले मुलुक चाहिँ पृथ्वीवादमा जानुपर्छ भन्ने चाहिँ नि राजाको चाहिँ प्रश्न सङ्केत छ
अब पृथ्वी पथ अँगाल्नु पर्छ भनेर भन्नुभयो, त्यो भने चाहिँ कस्तो हो?
होइन। पृथ्वी पद भनेको यस्तो छ नि त, जस्तो दिव्य प्रदेशमा भनिएको छ, हुन त अब यो अपव्याख्या गर्नेहरूले के के गर्छन् त्यो उनीहरूकै कुरा भयो। अब कसको के के खाएको छन्, खाएको त पचाउनै पर्ला बिचराहरूले पनि होइन। जस्तो उद्योगै नास्ति दारिद्र्यम भन्छ, उद्योग गर्नाले गरिबी दरिद्री हटेर जान्छ। उद्योग धन्दा के छ त हामीसँग? केही पनि छैन, भएका सबै सिद्धिआइदिए होइन। अनि अनियन्त्रित र अव्यवस्थित बस्ती पनि भयो। पृथ्वीनारायण शाहको त्यति बेलाको दिव्य प्रदेश हामीले मान्या भए उर्वर भूमिमा बस्ती बसाउनै हुँदैन थियो होइन। अब खानी भएका ठाउँमा गाउँ बस्ती छ भने त्यसलाई हटाएर उपयुक्त स्थानमा सार्ने, खानी चलाउने। हामीले के खानी चलायौँ त? कुनै खानी चलायौँ? अब सीमित तस्करहरूको कब्जामा गएकै हाम्रा प्राकृतिक स्रोत साधन, जस्तो गिरिजा, मैले आरोप लगाएन, गिरिजा प्रसाद कोइरालाको उनकै आत्मकथा तपाईँले पढ्नुहोस् होइन। मैले खोटा नोटको भनेको जाली नोट र युरेनियम मैले तस्कर गर्थेँ भनेका छन्। भनेपछि तस्करको हातमा देश गयो नि त। अनि भन्न चाहिँ समाजवाद भन्छन्, तस्कर गर्नु त समाजवादको परिभाषा हो अरे। त्यसो भए हुनाले हामीले चाहिँ कूटनीति सम्बन्ध त्यति बेला पृथ्वी पथकै कुरा गर्नुहुन्छ भने, पृथ्वीवादको कुरा गर्नुहुन्छ भने जाई कटक नगरौँ, झिकी कटक गरौँ। हेर्नु त कस्तो राम्रो सन्तुलित कूटनीति, कसैसँग हामी झगडा गर्दै जाने होइन है, अनि मिलेर जाने भन्ने कुरा हो नि त। शक्ति सन्तुलनका आधारमा मुलुकको कूटनीति चाहिँ चल्नुपर्छ, त्यो त भएन नि त अहिले भयो त। अनि स्वदेशकै चाहिँ नि तपाईँको चाहिँ उत्पादन गरिएका चाहिँ लत्ता कपडा त्यो नै बन्द गराइदिए। विभिन्न चाहिँ नि हाम्रा मुलुकमा भएका चाहिँ नि कपडा उद्योग नै ध्वस्त भए, सबै प्रकारका चाहिँ नि ध्वस्त बनाइयो कि। त्यो कसले गर्दाखेरि भन्दाखेरि बिपीको समाजवादले, मार्क्सवादले, लेनिनवादले हो, माओवादले, उनीहरूको।
तर फेरि बीपी स्वयं फेरि राजालाई स्वीकारेर बसेका मान्छे हो नि त, राजाको टाउको र मेरो गर्दन जोडिएको छ भनेर भन्ने मान्छे हो नि बीपी त।
अनि बिपीलाई त यस्तो भयो नि त, 5000 भन् यस्तो थियो। त्यो ब्रिटिस उपनिवेशकालमा भारतमा चाहिँ नेहरू गान्धी परिवारले के गरेका थिए भने ब्रिटिसलाई लखेटेपछि त्यो गौवध हामी अन्त्य गर्छौँ भनेको थिए कि, भाषणै गरे हो नि त। अनि शासन त उनीहरूको आयो ब्रिटिसले छोडेपछि। अनि त्यहाँ चाहिँ साधु सन्तहरूले चाहिँ नि त्यो खुब चाहिँ त्यो प्रसङ्ग निकाले कि आन्दोलनमै उत्रे, गौवध बन्द गरौँ भनेर। किनभने अहिले पनि छ भारतमा चाहिँ तपाईँको बिफ निर्यात गर्ने विश्वका चाहिँ प्रमुख राष्ट्रहरूमध्ये भारत पनि हो नि त। त्यो मुद्दा त अहिले पनि सेलाएको छैन। तर त्यति बेला इन्दिरा गान्धी आक्रामक भएर मान्छेहरूले चाहिँ के भन्छन् भने 50,000को हाराहारीमा होइन साधु सन्तहरूलाई चाहिँ नि त्यो परिवार नियोजन गरिदिएको भन्छन् कि, भनेको नपुंसक बनाइदिएको। त्यसमा चाहिँ नि बिपीले पनि, ऊ त लाल मनोहर लोहियाको अनुयायी हो नि त बिपी, बिपीलाई त नेपाल छुट्टै देश हो भन्ने पनि थाहा थिएन, पछि थाहा भयो, कुरा बुझ्नु भएन। अनि खसी पारिदिउँ कि चुप्प लाग्छस् भनिसकेपछि उनी फेरि अमेरिकाको चाहिँ एजेन्ट हुन् बिपी। यहाँ मान्छेहरूलाई चाहिँ भन्दा हाँस्छन्, तपाईँलाई यो कुरो मैले भन्दाखेरि अचम्म लाग्छ भने कमल कोइराला बित्नुभयो भर्खरै होइन, विपिन कोइराला जिउँदै हुनुहुन्छ है, तपाईँलाई म सम्पर्क गराइदिनु पऱ्यो भने गराइदिन्छु, उहाँसँग अझ मभन्दा बढी चाहिँ दस्तावेज उहाँसँग होला। डगलस हेगबाट चाहिँ परिचालित हुन् कि बिपी। अनि पछि चाहिँ नि जस्तो इन्डिया पाकिस्तानको लडाइँ भयो नि, अनि चिन र चाहिँ भारतको पनि लडाइँ भएको छ नि त 62को, तपाईँले याद गर्नुभएको छ। त्यति बेला अमेरिका यता चाहिँ छिर्ने हुँदाखेरि चाहिँ दुइटैले सल्लाह गरेर अनाक्रमणको सन्धि गरेर चाहिँ अहिलेसम्म लडाइँ भएको छैन भारत र चिनको, हतियार नचलाउने एकअर्कामा भनेर तेस्रो पक्ष आउने भयो भन्ने भयो नि त। अनि पछि रसियाले ठुलो सहयोग गरे हो कि सैनिक सहयोग चाहिँ भारतलाई प्रविधि धेरै दिएको हो। यद्यपि चिन र चाहिँ रसियाको अहिले केही सम्बन्ध सुदूर समदूर हुन खोजे तापनि सीमा विवाद त्यो बेलादेखिको चाहिँ उ छ, भित्री भित्री रूपमा चाहिँ के छ भन्दाखेरि कोल्ड वार चलिराखेकै छ कि अहिले पनि। अनि त्यो बेलामा चाहिँ नि ठुलो सहयोग पायो भारतले। त्यो भए हुनाले बिपी अमेरिकीवाद। अब रसिया चाहिँ कस्तो भयो भन्दाखेरि यता रसिया पक्षमा चाहिँ उ भयो कि, यद्यपि चाहिँ नि असंलग्न परराष्ट्रको चाहिँ सिद्धान्तमा भारत पनि त्यति बेला चाहिँ राजा महेन्द्रको कारणले त सहमतिमै आयो नि त। त्यो भइसके पछाडि बिपी उताको भयो भन्ने हिसाबले चाहिँ बिपीलाई त पानी खेतो गरेकै हो भारतले पनि, किनभने दलाल एजेन्टहरूलाई खास गन्दैनन् कि। अहिले वर्तमान परिप्रेक्ष्यको चाहिँ नेपालको राजनीतिको चाहिँ तपाईँको सन्दर्भमा कुरा गर्नुहुन्छ भने भएको त्यही
अब जस्तो नि पूर्व राजा ज्ञानेन्द्र शाहले जसरी कमान्डरहरू खटाउनु भयो, एकजना नवराज सुवेदी, अर्का दुर्गा प्रसाई। दुर्गा प्रसाई अहिले प्रहरीको हिरासतमा छन्, नवराज सुवेदी प्रहरीकै बन्देजमा छन्, बाहिर निस्किन दिइएको छैन उसलाई, नजरबन्दामा भइराख्दाखेरि अब यी दुईजनाले कमान्डरले काम गर्न सकेनन्।
नजरबन्द।
दुर्गा प्रसाईको अलि आक्रामक प्रवृत्ति भयो, उच्छृङ्खल प्रवृत्ति भयो, नवराज सुवेदी अलि बुढा बुढा भए, पूर्व राजा ज्ञानेन्द्र शाह नयाँ कमान्डरको खोजीमा छन् भनेर पनि बजार हल्ला छ।
मलाई त थाहा छैन, कमान्डर 101 छन्,
को देख्नुहुन्छ त 101 कमान्डर?
101 छन्। मैले यो विषयमा पहिले पनि भनिदिएको छु होइन, धेरै किन दोहोऱ्याउनु, फेरि खनालले एउटै मात्रै कुरा भनौँ भन्छन्। 101 छन् कमान्डरहरू। र तपाईँले के बुझ्नुहोस् भन्दा
को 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 देख्नुहुन्छ भन्नु त कमान्डरहरू चाहिँ तपाईँ?
जस्तो अहिलेको परिस्थितिमा तपाईँको चाहिँ नि नाम लिनै पर्दाखेरि शीतल सिंहलाई लिन्छु मैले, उनी कमान्डर बन्न योग्य छन्। र तपाईँले दुर्गा प्रसाईको प्रसङ्ग गरिहाल्नुभयो होइन, दुर्गा प्रसाईलाई उच्छृङ्खल बनायो कसले? त्यो दिनको घटनामा जाउँ त ल, दुर्गा प्रसाईलाई उच्छृङ्खल गर्यो कसले, बनायो कसले? जस्तो उनलाई चाहिँ ज्यान मार्ने उद्योगको पनि चाहिँ त्यहाँ मुद्दा थपिँदैछ के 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 भन्ने सुनेको छु। भोलि दुर्गा प्रसाईले अब यो चाहिँ अदालती प्रक्रिया हो, प्रहरीले अनुसन्धान त जारी राखेकै छ। अब यो प्रश्न के आयो भनेदेखि मलाई यसो गर्नका लागि जस्तो दुर्गा प्रसाईले राजाको नाम चाहिँ लिए भने के हुन्छ त अवस्था भन्ने पनि प्रश्न त उठेका छन्। ल मानिलिउँ दुर्गा प्रसाईले राजाको नाम लिए, राजाले चाहिँ मलाई कमान्डर घोषित गरे अनि त्यो गतिविधि गर भनेर चाहिँ मलाई भनेकै हो भने त्यसमा सरकारी वकिललाई पनि सोध्ने भन्ने कुरो भइरहेछ। र दुर्गाले भनेको भरमा मात्रै अदालतले मान्दैन, त्यसलाई पुष्टि हुने त चाहिँ आधार प्रमाण त दिनु पऱ्यो नि त तथ्य। किनभने म त यो एक सिजनमै ह्याट्रिकमा परेको छु नि त, म त तिन तिनवटा मुद्दा म माथि पऱ्यो होइन, त मैले बुझिरहेको छु। अदालतले पनि त्यसरी चाहिँ तपाईँको के छ भने होला कोही चाहिँ नि झोले न्यायाधीश नियुक्ति भएको छैन के के भन्ने कुरा पनि भइरहेको छ होइन। त्यो त स्वयं चाहिँ नि अब वकिलहरूले नि भनिरहेका छन् विभिन्न सञ्चार माध्यममा
होइन, बजार हल्ला चाहिँ के छ भने ज्ञानेन्द्र शाहले बालेन शाह रोज्दैछन् भनेर भन्ने छ कि
होइन। अब यो यस्तो छ, बालेन पनि तपाईँको मुताको न्यानो मात्रै हो, कुरा बुझ्नु भएन। यो रवि छाने अनि चाहिँ तपाईँको चाहिँ बालेन्द्र शाहहरू अनि अर्को एउटा चाहिँ जुम्लातिरको चाहिँ ज्ञानबहादुर भन्ने, अब यस्ता अराजक चाहिँ नि भिडको चाहिँ पछाडि लागेर त खै हुन्छ जस्तो लाग्दैन मलाई। अनुशासन छैन, अनुशासन छैन होइन।
त्यो मूर्खता मात्रै हुन्छ यदि रोज्ने हो भने त ज्ञानेन्द्र शाहले।
अब यो बालेन रोजेर के गर्ने, यी खरे भेलहरू हुन्, चुनाव कसरी जितेका छन्, के के गरेका छन् होइन, यसको पनि समीक्षा होला। र दुर्गाको विषयमा तपाईँले जुन भन्नुभयो, प्रसङ्ग गरिहाल्नुभयो, दुर्गाले भोलि अदालतमा आएर, दुर्गा त छुट्छन्, दुर्गालाई चाहिँ नि तपाईँको पूर्वपक्षमा पठाउने आधार चाहिँ मैले देख्दिनँ है, कानुनी सल्लाहकारहरूसँग मैले पनि परामर्श लिए अनुसार। जस्तो दुर्गालाई कस्तो भने यहाँ त गोली चलेको छ नि त, टियर ग्यास हानेको छ, मर्ने चाहिँ नि डर भयो दुर्गालाई। प्रत्येकले चाहिँ नि आफ्नो जिउ र धनको चाहिँ नि तपाईँको चाहिँ सुरक्षा गर्न पाउने नैसर्गिक अधिकार दुर्गाले प्रयोग गरेको छ नि। म मरिने भएँ, मसँग मेरो गाडी छ, म यहाँ उतातिर अब चाहिँ जहाँ टियर ग्यास छैन म त्यहाँसम्म बाँच्न नपाउने मान्छेले, आतङ्कित बनाउने राज्यले, ल भन्नुहोस् त। अनि दुर्गाले भोलि अदालतमा यो बयान दियो भने के गर्ने? हजुर त्यता गोली चलाएको छ, टियर ग्यास थियो, म त मर्ने भएँ, बाँच्नका लागि म यता आएको, मैले कहाँ पुलिसलाई चाहिँ छोएको पनि छैन मेरो गाडीले, छोला कि भनेर चाहिँ मैले त बिहा गरी गरी ठाउँ चाहिँ जाँदा खालीदेखि त्यता लगेँ श्रीमान।
मैले किन मार्नु? म एउटा चाहिँ कुखुराको भाले त चाहिँ काट्न नसक्ने मान्छे, म मान्छे मार्दै हिँड्छु भन्ने चाहिँ बयान दियो भने के गर्ने?
अनि बजार हल्लाको के पनि छ भनेदेखि रविन्द्र र धवललाई छुट्याउने, दुर्गा प्रसाईलाई मुख्य आरोपी मुख्य दोषी बनाएर मुद्दा अगाडि बढाउने।
होइन? त्यसरी चाहिँ नि कुनै पनि नागरिकलाई, आफ्नो चाहिँ नि राज्यको नागरिकलाई भन्छ नि यिनीहरू वाक स्वतन्त्रता भन्छन्, अनि त्यो स्वतन्त्रता प्राप्त भयो त? दुर्गाजी यो देशको नागरिक होइन, उसलाई भगाइयो किन? भोलि चाहिँ नि त्यो दुर्गा जुन चाहिँ प्रहरीको एकपल्ट नियन्त्रणमा आइसकेका थिए हो, अनि त्यहाँ जुन जुन प्रहरी अफिसरहरूले पनि चाहिँ त्यहाँ किटानी दिएका छन् नि, अनि भोलि चाहिँ प्रहरी अफिसरकै चाहिँ विषयमा चाहिँ तपाईँको चाहिँ के छ अनुसन्धान गर्नु भनेर चाहिँ अदालतले चाहिँ आदेश दियो भने के गर्ने अरे? ल भन्नुहोस् त। मर्ता क्या नै कर्ता भन्छन्। ऊ त आफ्नो ज्यान जोगाउन, यो ज्यान जोगाउने अधिकार सबैलाई छ, तपाईँलाई पनि छ, मलाई पनि छ। बिरालोलाई चाहिँ तपाईँको चाहिँ कोठामा झ्याल ढोका सबै चाहिँ भेन्टिलेटर सबै बन्द गरेर चाहिँ मार्न खोज्दा यहीँ अठ्याउँछ, त्यही भन्छन् नि। अनि प्रकृतिको नियमभन्दा नि बाहिर जान मिल्छ दुर्गा चाहिँ?
अझ अहिले बजारमा पछिल्लो समय के हल्ला चलिरहेको छ भने यो सरकार ढल्दैछ, प्रचण्डले देउवालाई सघाउन म तयार छु भनेर भन्ने अभिव्यक्ति दिइसकेपछि अब यो सरकार आजै ढल्ने हो कि भोलि नै ढल्ने हो कि यो रात कट्न नपाउने हो कि भन्ने बजारमा छ्यापछ्याप्ती हल्ला छ। यही बिचमा फेरि प्रधानमन्त्री सरकार ढल्दैन भनेर भन्ने अभिव्यक्ति दिइरहनु भएको छ। के हुनु लाग्यो अब यो सरकार?
होइन, मलाई एउटा काम गरौँ न, प्रधानमन्त्रीको तपाईँ कुरा किन गर्नुहुन्छ? एउटा सानो उदाहरण दिन्छु। शिक्षकको आन्दोलन देखिराख्नु भएको छ। शिक्षक अब अरू चाहिँ आउँदैछन् काठमाडौँमा, हो, केही नगरेर शिक्षकले जुन जुन माग ल्याएको छ होइन, ल्याएछन् होइन, सरकार समक्ष प्रस्तुत गरेका छन्, ल सबै पुर्याउन सक्दैनन् अरे। जे जे चाहिँ दिन्छु भनेर घोषणापत्रमा लेखेका छन् नि केपी शर्मा ओलीको पार्टीले, हो त्यो चाहिँ दिउन् न, सक्छन् दिन। अनि ओलीले के भने, फलानाले के भन्यो, के अर्थ रहन्छ? हुनका लागि हुने हुन्।
यो सरकार ढल्ने विषय चाहिँ के हो? ढल्ने भन्ने विषय चाहिँ के हो?
सरकार त ढल्छ जस्तो मलाई लाग्दैन,
ढल्दैन
सरकार त ढल्दैन जस्तो यस्तो यस्तो छ नि त, होइन?
होइन, सबैजना असन्तुष्ट भइसकेका छन्। कङ्ग्रेसका दुईजना महामन्त्री नै असन्तुष्ट व्यक्त गरिरहेछन्।
अनि यिनीहरूलाई सन्तुष्टि हुनका लागि त फेरि होली वाइन सम्मेलन गरिदिनु पर्ला नि त ओलीले, त्यति गरेर पुग्छ यिनीहरूलाई? यिनीहरूको हिस्ट्री थाहा छैन र मलाई। सडक छापहरू हुन् के, नाम चाहिँ महामन्त्री लिएर हुँदैन नि। त्रिभुवन विश्वविद्यालय के अरे माफ गर्नुहोला, त्यहाँ त्रिचन्द्र कलेजको चाहिँ सोबिउमा सभापति हुँदाखेरिको चाहिँ गगनको ल खोजौँ नि त फाइल, कहाँ सडिनु पर्दो रहेछ। तपाईँले जुन दुर्गा धवल रविन्द्र मिश्रजीहरूको चाहिँ विषयमा चाहिँ भन्नु के अरे उहाँहरू बाहिर अनि दुर्गा चाहिँ भित्र भन्दै हुन्छ नि, बजार हल्ला भन्नुभयो, भित्र त को को जाँदा रहेछ नि, ल छानबिन गरौँ न, ठुला कुरा गर्ने। ट्र्याक्टर जस्तो भयो अरे सरकार, अनि ठगबन्धन आफैमा छन्, शरम लाग्दैन?
बिचौलाहरू त प्रधानमन्त्रीको ओछ्यानमै छन् सधैँ भनेर भन्नुभयो गगन थापाले।
होइन, त्यो प्रधानमन्त्री भनेको उहाँले केपी शर्मा ओली त भन्नुभएको छैन नि, भनेको जो जो प्रधानमन्त्री हुन्छन् बिचौलिया ओछ्यानमै पुग्छन् भन्ने कुरा हो नि त। त्यो त केपी ओलीलाई मात्रै उहाँले इङ्गित गरे होइन नि त। जस्तो प्रचण्ड हुँदाखेरि पनि पुग्ने बिचौलिया नै हुन्, त्यो त आरोप लागेको होइन नि त। बाबुराम पुग्दा पनि पुग्ने बिचौलिया नै हाबी हुने हुन्, माकुने हुँदा पनि उयो हो, झलनाथ हुँदा पनि उयो, सुशील हुँदा पनि उयो, गिरिजा हुँदा पनि उयो के, खिलराज हुँदा पनि त्यही हो। ठुला कुरा गर्नु पर्दैन हाम्रो अगाडि। तपाईँको चाहिँ अमरेश कुमार सिंहले भने होइनन्, सांसद हुन् नि स्वतन्त्र, ल त्यहाँ बालुवाटारको र सिंहदरबारको चाहिँ नि ल सिसिटिभी फुटेज स्क्रिन ल राखौँ त टुनी खेलमा, सबै उदा गिन्छन् को को के के आरोप लगाइरहनु पर्छ र हामीले आरोप ला हो र यो। घनश्याम भूषालले भने होइन नेताहरूलाई अगाडि राखेर एकपल्ट बिहान चाहिँ तस्करसँग चाहिँ ब्रेकफास्ट गर्ने, दिउँसो चाहिँ माफियासँग चाहिँ लन्च गर्ने, अनि राति चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि तस्कर माफिया र अपराधीहरूसँग चाहिँ डिनर गर्ने। यही कुसंस्कारको बीजारोपण हामीले गरे हो कि होइन भनेर त उनले भनेका छन् नि। भनेपछि सरकार ढल्ने होइन, सरकार यथावतै रहन्छ। कुरा बुझ्नु भएन? पाइलट चाहिँ तपाईँको चाहिँ परिवर्तन हुने हो।
को हो पाइलट चाहिँ के गरी परिवर्तन हुने?
जस्तो एउटा निश्चित उडान भएपछि अहिलेको पाइलट त चाहिँ ओली नै छन्, यिनको पनि एउटा निश्चित चाहिँ तपाईँको चाहिँ उडान भरिसके पछाडि पाइलट परिवर्तन हुनुपर्छ कि सरकार त जाने होइन नि त।
को हो पाइलट भन्नु त? पाइलट त देउबा अब।
हो देउबा, कुरा बुझ्नु भएन? देउबा अब यसमा हो देउबा चाहिँ भइसके पछाडि त्यो जोड्नु पऱ्यो नि त, खुद्रा मुद्रा सबै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि भुरे टाकुरेहरू सबैलाई मिलाएर त चाहिँ बहुमत सिद्ध गर्नु पऱ्यो। देउबाले चाहिँ आफूले एक्सर्साइज गर्नु पर्दैन, साह्रै चाहिँ भाग्यमानी छन् देउबा। अब यसमा खट्ने भनेको प्रचण्ड, मागुनी र रवि छानेका चाहिँ तपाईँको के छ भन्दाखेरि टोलीहरू यी। अनि तराई केन्द्रित त ओलीको नेतृत्व पनि स्वीकार छन्, राजेन्द्र लिङ्गदेनको पनि स्वीकार छन्, सबैको स्वीकार छन्, भाग चाहिँ चाहियो। कुरा बुझ्नु भएन? अब त 21 सिट छ, अब त्यसको लागि पनि तपाईँको के छ भने रवि बाहिर आउँदैछ, रवि पनि जेलमा बस्दैनन्, निस्किन्छन्। यो मैले पहिले नै भनिदिए हो, केही एउटा चाहिँ नि अस्थायी अवधिको लागि मात्रै हो है, फेरि त्यो थाहै होइन। अब रविलाई बाहिर चाहिँ निकालिसके पछाडि जीबीलाई पनि छाड्नुपर्ने चाहिँ बाध्यतामा अदालत पुग्नुपर्छ, कुरो बुझ्नु भएन? त्यस पछाडि चाहिँ रवि पनि बाहिर, छवि पनि बाहिर। अनि रवि र छवि बाहिर भएपछि रविन्द्र मिश्र र चाहिँ तपाईँको चाहिँ धवल शमशेरलाई भित्र किन राख्ने? उहाँहरूको अपराध के हो? जमाजमी त्यहाँ हामीले देखेको यही त हो नि, यही होइन त।
यही पछाडि
अनि दुर्गा उताबाट त्यो गाडीबाट चाहिँ ज्यान जोगाउन उताबाट गएको मान्छे यही बाटो यसरी आयो नि त, भनिसक्यो ज्यान जोगाउन पाइन्छ कि? अनि टियर ग्यास लागिसके पछाडि एयरपोर्ट जाउँ भन्ने भनाइ जुन छ नि, अनि एयरपोर्ट कुन त्रिभुवन विमानस्थल जाउँ भन्नुभएको छ उहाँहरूले। आँखा यसरी चाहिँ मित्तै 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 चाहिँ झर्नु भएको छ। उहाँहरूको अपराध के थियो? मञ्चमा बसेर राष्ट्रगान गाउनु अपराध हो? अदालतले यी कुराहरू हेर्छ नि त, भन्नुहुन्छ नि उहाँहरूले पनि, वकिलहरूले पनि त्यही दलिल पेस गर्छन्। श्रीमान स्टेजमा बसिरहेको बेलामा, त्यो पनि राष्ट्रगान बजिरहेको समयमा हामीमाथि यो प्रहार भयो। अनि प्रहार भइसके पछाडि हामी आत्तियौँ, हामी विचलित भयौँ। विचलनमा आएको मान्छेले त जे पनि बरबराउँछ नि। भनेपछि त्यो विचलित बनाउने को को हुन् हो, त्यसको चाहिँ छानबिन गरेर तिनीहरूलाई चाहिँ कारवाही गरौँ न। प्रश्न त यो पनि उठ्ला नि, होइन र? त्यसो भए हुनाले दुर्गा प्रसाईका पछाडि धेरै लाग्नु पर्दैन। यी भुरे टाकुरे अब सबै चाहिँ तपाईँको चाहिँ एकै ठाउँमा ल्याएर तपाईँको चाहिँ निश्चित एउटा अवधिको लागि अब रवि पनि आउँदैछ, 21 सिट हो, त्यो रविलाई निकाल्ने होइन, 21 सिटलाई हो। त्यसो भए हुनाले देउबाको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सबैले ठ्याक्क पुर्याएर ल देउबाजी ल यो जुनार गरिबक्स्योस् भनेर चाहिँ नि लगेपछि बल्ल चाहिँ नि देउबाले चाहिँ फेरि वचन दिएपछि सितिमिति तोड्दैनन्, यो कुरो पनि अहिले मिडियामा आइरहेछ नि। तर उनलाई पनि फेरि के छ समस्या भन्दाखेरि भाउजू छिन्, राष्ट्रिय भाउजू, भागमा आएको किन छान्ने, हसुरी बक्स्योस् भनेपछि त के गर्यो देउबाले पनि, उनलाई पनि गाह्रो छ कि। त्यसो भए हुनाले अहिलेको स्थितिमा तपाईँको सरकार ढल्ने होइन, परिवर्तन हुने यी नौला कुराहरू होइन नेपालको चाहिँ राजनीतिमा। किनभने अकर्मण्यताको चाहिँ तपाईँको चाहिँ अकर्मण्यताले चाहिँ डेरा जमाएको छ हरेक नेताको चाहिँ मन र मस्तिष्कमा। यिनीहरूले चाहिँ के गर्छन् भन्दा पनि के गर्दैनन् भन्नेमा चाहिँ हामीले ध्यान दिनुपर्छ। नगर्ने जति सबै गरिसके। अब बाँकी अब चाहिँ एउटा देखेको चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँलाई एउटा सूचना दिन्छु आज मैले। अवस्था नेपालको राजनीतिमा एउटा सम्भावना चाहिँ मैले प्रत्यक्ष देखेको छु। ल,
कस्तो के सम्भावना थियो?
ओलीको अराजकताले, ओलीको धुन्धुकारीपनाले, ओलीको अकर्मण्यताले र ओलीको दम्भले, ओलीको अहङ्कारले गर्दा यो व्यवस्थामा नै खतरा चाहिँ चुनौती भयो। त्यसो भए हुनाले उसलाई कुनै पनि हालतबाट पन्साउने यो कुरोमा त सबै सहमत भएको छन् रे, होइन? पन्साउने अनि पन्साइसके पछाडि चाहिँ के गर्ने भन्ने त प्रश्न त उठ्छ नि। हामीले चाहिँ नि प्राप्त उपलब्धिको रक्षा गर्ने। अब ओलीलाई चाहिँ के छ भन्दाखेरि गिरिबन्धुको चाहिँ पाहाडमा पुगेपछि त गर्न पायो नि, गिरिबन्धुको फाइल चाहिँ पल्ट्याएर जेलमै पो हाल्ने सम्मको योजना पनि बन्दैछ अरे है। त्यति भयो भने आश्चर्य नमान्नु तपाईँहरूले। त्यही भएर अहिले ओली आत्तिएर बिन्दा पाण्डेलाई त्यो जसलाई कारवाही गरेका थिए ती सबैलाई चाहिँ अहिले भेट्ने उनको चाहिँ त्यही भइरहेछ। कहाँ कहाँ के के असहमति हो, किनभने पार्टीभित्रै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अल्पमतमा पर्ने चाहिँ सम्भावना त प्रबल देखेर आइयो नि त, आइसक्यो। अनुशासन हेर्नुहोस् त, विराटनगरमा के गरे, गुन्डाको आरोप खेपेका परशुराम बस्नेतले त्यहाँ हेर्नुहोस् त अध्यक्षलाई नै चाहिँ तपाईँको चाहिँ अन्य गुटको भनेर चाहिँ अवैधानिक भनिदिएका छन्। अनुशासन एमालेको कहाँ पुग्यो? मैले त त्यो किसिमको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सोचाइ त राखेको थिइनँ। यो किसिमको चाहिँ अनुशासनहीनता पनि प्रदर्शन हुन्छ यो पार्टीमा भन्ने त मैले कल्पना गरेको थिइनँ, कल्पनाभन्दा बाहिर भयो। त्यो भए हुनाले त्यो सँगसँगै चाहिँ अब यसरी हुँदैन, अनुशासनमा राख्नुपर्छ पार्टीलाई र एउटा ट्र्याकमा हिँडाउनुपर्छ भन्ने चाहिँ तपाईँको चाहिँ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अहिले भित्रभित्रै चाहिँ व्यापक रूपमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सङ्गठित रूपमा चाहिँ नि तपाईँको चाहिँ नि मजबुत चाहिँ आफ्नो पक्षमा सङ्गठित सदस्यहरूलाई र विभिन्न चाहिँ तपाईँको स्थानीयदेखि केन्द्रीय नेताहरूलाई पनि सङ्गठित गर्ने चाहिँ काम व्यापक छ। यो कुरोमा चाहिँ ओली अनभिज्ञ छैनन्, उनले राम्रोसँग बुझेका छन् र ओलीले त्यति बेला चाहिँ चित खान्छन् जति बेला चाहिँ उनले आफूले भयङ्कर विश्वास गरेका पकेटका चाहिँ मेरा यी हुन् है, सबैले छोडे पनि यिनीहरूले छाड्दैनन् भन्दाखेरि पनि हो उनीहरूले नि पहिले साथ छाड्दैछन् ओलीलाई हेर्दै जानु।
हुन्छ, आजलाई कुराकानी यति गरौँ, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै।